नमस्कार, म एलिजा लामिछाने। हाइवे एक्सप्रेसको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। बढ्दो जनघनत्व, प्राय सबै जिल्लाका मानिसहरूको उपस्थिति भएको सहर, उपचारका लागि आउजाउ गर्नेहरूको जमात र देशका सबै मुलुकमा छरिँदा टेक्नै पर्ने ठाउँ हो चितवन। त्यसैले मानिसहरूको उपस्थिति अनुसार पनि अपराधले पनि टाउको उठाउनु अस्वाभाविक होइन पनि। घटना, दुर्घटना र आपराधिक क्रियाकलापले सुविधा सम्पन्न सहरको अभियानमा लागेको भरतपुर सहित समग्र चितवनलाई गाज्न थालेको निकै भइसकेको। तर यस्ता घटना र अपराधहरू नियन्त्रण बाहिर छन् भन्ने होइन। त्यसैले पनि यस पटकको दशैंका लागि चितवन प्रहरी सजग र सतर्क देखिएको छ। चितवन जिल्लावासीले पनि प्रहरीले सजगता अपनाउनु पर्ने विषय र पक्षहरूको किटानी गरेर प्रहरीलाई सुझाव दिन थालेका छन्। प्रहरीले पनि तीन तहको सुरक्षा व्यवस्था गरेर चितवनवासीलाई दशैं निश्चित बनेर मनाउने वातावरण तय गरेको छ। तर अपराध हो, कहाँ कति बेला घट्छ कसलाई थाहा र। त्यसैले पनि प्रहरी मात्र नभई चितवनवासी पनि सजग बन्न आवश्यक छ। एक रिपोर्ट।
भयरहित वातावरणमा हर्षोल्लासका साथ चाडपर्व मनाउने वातावरण सृजना गर्न जिल्ला प्रहरी कार्यालय चितवनले निकै सक्रियताका साथ काम गर्नुपर्ने सुझाव चितवनवासीले दिएका छन्। राजमार्ग, बजार क्षेत्र, बैंक तथा वित्तीय संस्थाहरूको सुरक्षा प्रभावकारी बनाउँदै आम नागरिकले ढुक्क भएर चाड मनाउन पाउने वातावरण सृजना गर्न चितवनवासीको प्रहरीलाई आग्रह छ। चितवन हुँदै देशका सबैजसो जिल्लाका यात्रुहरू यात्रा गर्नुपर्ने भएकाले उनीहरूको यात्राको सुरक्षाका लागि समेत काम गर्न चितवनवासीले सुझाव दिएका छन्।
अहिले विशेष चाड कारणले गर्दा यो यातायात सम्बन्धी आएको छ। यातायातमा चाहिँ विशेष गरी प्रहरीले कस्तो भूमिका खेल्नु पर्यो अथवा सुरक्षाहरू कस्तो दिनु पर्यो भन्दाखेरि कतिपय यो यातायातहरूमा गाडीहरूमा चाहिँ यो चाडबाडको समयमा मान्छेको त्यो एउटा चापलाई हेरेर पनि उहाँले सुरक्षाको दृष्टिभन्दा पनि गाडीवालाले चाहिँ एकदमै प्यासेन्जरहरू धेरै हालेको पाएको छ। त्यो चिजहरू चाहिँ कस्तो गर्नु भने पुलिसले चाहिँ बिचबिचमा बसेर गाडीको जुन प्यासेन्जरको सिट क्षमता अनुसार कतिको बढी छ, हालेको छ कि छैन त्यो चेक गरेर जानु पर्यो। र विशेष गरी यो चाडबाडको समयमा मापसे पनि चेक गर्नु पर्यो। त्यसै साथसाथै जुन प्यासेन्जर जुन गाडीसँग चाहिँ धेरै यो चाडबाडको विषयमा धेरै छलफल कुराकानी हुन्छ, त्यो पनि कति ड्राइभरको छेउछाउमा चाहिँ प्यासेन्जर राखेको छ कि छैन त्यो पनि केयर गर्नु पर्यो।
चितवन प्रहरीले पनि दशैं, तिहार र छठ पर्वलाई लक्षित गरेर बृहत सुरक्षा योजना सार्वजनिक गरेको छ। प्रहरीले आपराधिक मनोवृत्तिका व्यक्तिले चाडपर्वको अवसरमा विभिन्न किसिमका घटनाहरू घटाउन सक्ने हुँदा त्यस्ता क्रियाकलापहरूको रोकथाम गर्न सुरक्षा योजना ल्याउनु परेको प्रश्न पारेको छ। जिल्ला प्रहरी कार्यालयको सुरक्षा योजना अनुसार राजमार्गको सुरक्षाका लागि मौवाखोलादेखि लोथरसम्म र भित्री सडकमा समेत 14वटा प्रहरी कार्यालयबाट 56 जना प्रहरी परिचालित हुने जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रभु प्रसाद ढकालले जानकारी दिनुभयो। जिल्लाभर विभिन्न चोकमा ड्युटीको लागि 26वटा प्रहरी कार्यालयबाट 3 र 4 जनाको दरले 91 जना प्रहरी परिचालित हुने उहाँको भनाइ छ। विशेष गरी राजमार्ग सुरक्षा र यात्रुहरूको सुरक्षाका लागि आफूहरू निकै गम्भीर रहेको ढकालको भनाइ छ।
यो सुरक्षा योजना यहाँको अवस्था, यहाँको वस्तुगत अवस्था, यहाँको अपराधको अवस्था, यहाँको भूगोल र यहाँको तपाईँको जनसङ्ख्या र यहाँको पब्लिक मुभमेन्ट को आधारमा त्यसलाई विश्लेषण गरेर गरिएको छ हैन। हामीले विशेष गरेर चाडपर्व विशेष सुरक्षा योजनालाई हामीले तीनवटा क्लस्टरमा बाँडेका छौँ, जस्तो ग्रामीण क्षेत्रको सुरक्षा योजना, त्यसपछि सहरी क्षेत्रको सुरक्षा योजना र राजमार्गको सुरक्षा योजना र नारायणघाट मुगलिन सडक खण्डको सुरक्षा योजना। यसरी हामीले यसलाई चाहिँ क्याटेगोराइज गरेका छौँ हैन। यही अन्तर्गत हामीले चाहिँ सर्वप्रथम ग्रामीण क्षेत्रमा हुने सुरक्षा योजनामा हामीले ग्रामीण क्षेत्रमा भएका हाम्रा प्रहरी युनिटहरूलाई त्यहाँ नियमित गस्तीहरू गर्ने, नियमित त्यहाँ चाहिँ मोटरसाइकल गस्ती, पैदल गस्ती, त्यसपछि चेक जाँचका कुराहरू हैन, त्यहाँका स्थानीय जनता रसँग साझेदारी गर्ने कुराहरू, अनि सरप्राइज चेक जाँचका कुराहरू, ट्राफिकसँग मिलेर संयुक्त चेक गर्ने कुराहरू र गाउँघरमा हुने बजार, सामान्य बजार र वित्तीय सङ्घ संस्थालाई निगरानी गर्ने र उनीहरूसँग समन्वय गरेर सुरक्षा प्रदान गर्ने कुराहरूलाई हामीले विशेष प्राथमिकता राखेका छौँ। त्यस्तै तरिकाले सहरी क्षेत्रमा विशेष गरेर सहरमा प्रवेश गर्ने नाकाहरू र त्यहाँबाट बाहिर जाने नाकाहरूमा चाहिँ नियमित चेक जाँच।
सुरक्षा विशेष चाडपर्व बाहेक पनि 24 घण्टा र 12 महिना हुने बताउँदै प्रमुख प्रहरी उपरीक्षक सुशील सिंह राठोरले चाडपर्वमा विशेष सुरक्षा अपनाउनु पर्ने र त्यो समयमा नियमित घटनाभन्दा अलि बढी दुर्घटना र आपराधिक घटना हुने भएकाले त्यसलाई मध्यनजर गरेर चाडपर्व विशेष सुरक्षा योजना ल्याएको बताउनुभयो। चितवनको वस्तुगत अवस्था, अपराधको अवस्था, भौगोलिक अवस्था र जनसाङ्ख्यिक अवस्थालाई विश्लेषण गरी सुरक्षा योजनालाई 3 भागमा विभाजन गरेर सुरक्षा व्यवस्था मिलाइएको उहाँको भनाइ छ। ग्रामीण क्षेत्रको सुरक्षा योजना, सहरी क्षेत्रको सुरक्षा योजना र राजमार्गको सुरक्षा योजना गरी 3 प्रकारले सुरक्षा व्यवस्था मिलाएको प्रमुख प्रहरी उपरीक्षक राठोर बताउनुहुन्छ। गाउँघरमा स्थानीयसँग सहकार्य गरी सबै क्षेत्रमा सुरक्षा प्रदान गर्ने र सहरी क्षेत्रमा सहरमा प्रवेश गर्ने नाकामा नियमित चेकजाँच, शङ्कास्पद ठाउँमा सादा पोसाकमा निगरानी बढाउने र सीसी क्यामेरा मार्फत सहर बजार तथा बैंक वित्तीय संस्था सुनचाँदी पसलको निगरानी गर्ने उहाँले बताउनुभयो। त्यस्तै हाइवे सुरक्षामा नियमित मोटरसाइकल गस्ती, साइकल गस्ती, ठाउँ ठाउँमा चेकपोस्ट खडा गरी सुरक्षा दिने काम गरेको प्रहरी उपरीक्षक राठौरले बताउनुभयो।
चोरीका घटनाहरू हुनसक्छ होइन, त्यसपछि तपाईँको जुवा तास हुन्छ होइन, त्यसपछि लागु औषधको पनि म्याक्सिमम् कारोबार हुन्छ। त्यो कुरालाई समेत हामीले मध्यनजर गरेर त्यही अनुसारको हामीले सुरक्षा रणनीतिहरू अपनाएका छौँ होइन। विशेष गरेर अब जुवा तासको लागि त हामीले इन्फर्मेसन नागरिकसँग हामीले आह्वान गरेका छौँ, इन्फर्मेसनहरू दिनुहोस् तपाईँहरूले, तपाईँको बुवा, तपाईँको छोरा, तपाईँको भाइ कुनै पनि जुवा तास खेल्दैछ भन्ने त थाहा हुन्छ नि, घरबाट यति बजे निस्क्यो, यो समयमा आउँछ, पक्कै पनि यो जुवा तासमा संलग्न छ भन्ने किसिमको इन्फर्मेसन थाहा भयो भने सबै जनतालाई म इन्फर्मेसन दिन आह्वान गर्छु कि, किनभने जुवा तास भनेको घरमा खेलिने कुरा हो, जङ्गलमा एउटा चौरमा त खेलिँदैन। त्यसकारण त्यो कुनै पनि घरमा खेलिन्छ भने त्यसको जानकारी प्रहरीलाई दिनुहोस्। त्यसको लागि हाम्रो क्युआरटी टोली र हाम्रो रिजर्भ टोलीहरू एकदम स्ट्यान्ड बाई हुन्छ। तपाईँले खबर गरेको 10 देखि 15 मिनटभित्र त्यहाँ चाहिँ पुलिस परिचालन हुन्छ, त्यहाँ पुग्ने व्यवस्था हामीले मिलाएका छौँ। त्यस्तै तरिका चोरीको कुराहरूमा पनि त्यही छ। चोरीमा हामीले विशेष गरेर के आह्वान गर्छौँ भने चाडपर्व आएको बेला तपाईँहरूले आफ्नो घरका झ्याल ढोकाहरू राम्रोसँग लगाउने, रातको समयमा अलिकति सजग हुने, पाले पहराको व्यवस्था मिलाउने, अथवा घरदेखि कहीँ जानु पर्यो भने सकेसम्म घरमा एकजना मान्छे सदस्य राख्ने, त्यति पनि सम्भव भएन भने छिमेकीलाई समेत घर हेरदेख गरिदिनु होला भनेर जानकारी गराएर जानमा समेत अनुरोध गर्दछु। र आफ्ना बहुमूल्य चिजहरू घरमा छ भने ती चिजहरूलाई बैङ्क र वित्तीय संस्थामा राख्न समेत म अनुरोध गर्दछु।
त्यस्तै पटाका र विस्फोटक पदार्थ, जुवा तास, लागु औषध नियन्त्रणका लागि विशेष टोली खटिएको प्रहरी प्रमुख उपरीक्षक राठौरले बताउनुभयो। उहाँले जुवा तास, लङ्गुरबुर्जा र कौडालाई नियन्त्रण गर्नका लागि 5वटा प्रहरी कार्यालयबाट विशेष टोली परिचालित भएको बताउनुभयो। बैंक तथा वित्तीय संस्था र सुनचाँदी पसलमा लुटपाट हुन नदिन 11वटा प्रहरी कार्यालयबाट 55 जना प्रहरी खटिएको र अवैध मदिरा उत्पादन, बिक्री वितरण नियन्त्रण तथा चेकजाँच, आगलागी तथा विपदका घटना नियन्त्रणलाई पनि मुख्य प्राथमिकतामा राखेर काम भइरहेको उहाँको भनाइ छ। जिल्ला प्रहरी कार्यालयबाट 456 जना प्रहरी चितवनका नागरिकको सुरक्षाका लागि खटिने राठौरले जानकारी दिनुभयो।
यो विशेष सुरक्षा योजना अनुसार हामीले चाडपर्वको समयमा 456 जना प्रहरीहरूलाई एक्टिभली फिल्डमा परिचालित गर्ने गरी सुरक्षा योजना तयार गरेको छौँ। यो सुरक्षा योजनाले विशेष गरी चारवटा पोइन्टहरूलाई बढी फोकस गरेको छ। एउटा राजमार्गको सुरक्षा व्यवस्थापनलाई बढी ध्यान दिएको छ। यसमा चाहिँ अन्य सुरक्षा निकायहरूसँग पनि समन्वय गरेर राजमार्गको सुरक्षा व्यवस्थापनलाई व्यवस्थित गरेको छौँ। नियमित गस्ती र पिकेटको सङ्ख्याहरू बढाइएको छ। त्यसै गरी भित्री बजार र मेन भरतपुर महानगर एरियालाई चाहिँ सुरक्षित गर्नको लागि हामीले पिकेटहरू थपेको छौँ। त्यसै गरी सादा पोसाकमा प्रहरीको सङ्ख्या अलि बढी बढाएर खबर सङ्कलनलाई प्रभावकारी बनाएको छौँ भने ब्याङ्क तथा वित्तीय संस्था, सुन चाँदीका पसलहरू र नगदको कारोबार हुने र बहुमूल्य चिजहरूको कारोबार हुने, बेसिकल्ली अपार्टमेन्ट यो डिपार्टमेन्ट स्टोरहरू जहाँ चाहिँ किनमेलहरू बढी हुन्छ, बढी मानिसको आवाजात हुन्छ, त्यस्ता ठाउँहरूलाई बढीभन्दा बढी निगरानी गर्ने हिसाबले व्यवस्थापन गरेको छौँ। र अलिकति बढी पैदल गस्ती र अलिकति बढी मोटरसाइकल गस्तीहरूलाई पनि प्रायोरिटीमा राखेर अगाडि बढेको छौँ।
चाडपर्वको बेला घर नछाड्न र बहुमूल्य सामान घरमा नराखी बैंक तथा वित्तीय संस्थामा राख्न प्रहरी प्रमुख उपरीक्षक राठौरको आग्रह छ। उहाँले त्यस्तै कुनै खालको सूचना आए प्रहरीलाई जानकारी दिएर सहयोग गर्न र प्रहरीले आवश्यक सबै सुरक्षा व्यवस्था मिलाएकाले ढुक्कसँग चाड मनाउन आग्रह गर्नुभएको छ। निकै बाक्लो जनघनत्व रहँदै आएको चितवनमा बढ्दो बस्ती र जनसङ्ख्यासँग सुरक्षा चुनौती थपिएको महसुस स्वयं चितवनवासीले गर्दै आएका छन्।
अहिले मुलुकमा बदनामीको पाटो बन्दैछ निर्माण व्यवसाय क्षेत्र। जनतादेखि लिएर सरकारसम्मको आलोचनाको शिकार बने पनि निर्माण व्यवसायमा आबद्ध व्यक्तिहरू भने आलोचना सुन्न कति पनि तयार देखिएका छैनन्। उनीहरूको ताल हेर्दा लाग्छ उनीहरू काग कराउँदै गर्छ, पिना सुक्दै जान्छ भन्ने सूत्रलाई समाएर बसेका छन्। जनतादेखि लिएर सञ्चार माध्यमको चर्को आलोचनापछि पप्पू कन्स्ट्रक्सनका मालिक हरिनारायण रौनियारमाथि बल्ल मुद्दा दायर गर्न पुग्यो अख्तियारले। तर रौनियारकै लहरमा उभिएका धेरै ठेकेदारहरू यो देशमा छ्यापछ्याप्ती छन् भन्दा फरक नपर्ला पनि। कमसकल काम गरेर रकम कुम्ल्याउन पल्केकाहरूको उपस्थिति देशको ठाउँ ठाउँमा भेटिन्छ। यस्तै एउटा उदाहरण रामेछापको साँगुटारमा पनि भेटिएको छ। स्वास्थ्य चौकी निर्माणको जिम्मा पाएको एक निर्माण व्यवसाय कम्पनीले बनाएको भवन हस्तान्तरण अगावै ढल्ने अवस्थामा पुगेको छ। एक रिपोर्ट।
जति ध्यानाकर्षण गराए पनि अर्थात् दबाब दिए पनि नेपालमा नसुध्रिने पक्ष बनेका छन् निर्माण व्यवसायी। भौतिक संरचनाको निर्माणमा ठेकेदार कम्पनीले देखाएको लापरवाहीप्रति जनतादेखि सरकारसम्म सजग बने पनि ठेकेदारले भने नानीदेखि लागेको बानी भन्ने चरित्र देखाउँदै आएका छन्। सडकदेखि पुल, विद्यालय भवनदेखि सार्वजनिक भवन होस् या विकास निर्माणका अन्य पक्ष, ठेकेदारबाट लापरवाही नभएको ठाउँ नभेटिँदा रामेछापको एक स्वास्थ्य चौकी निर्माणमा पनि यस्तै लापरवाही फेला परेको छ। रामेछाप नगरपालिका 3 साँगुटारमा निर्माण भएको साँगुटार स्वास्थ्य चौकीको भवन निर्माण गर्ने जिम्मेवारी पाएको निर्माण व्यवसायीले गुणस्तरहीन सामग्री प्रयोग गर्दा व्यवसायीले स्वास्थ्य संस्थालाई भवन नबुझाउँदै भवनको चारैतिरको पर्खाल बाङ्गिएको छ भने झ्यालहरू भत्कन थालेका छन्। नवनिर्मित स्वास्थ्य चौकी भवनको गाह्रो बाङ्गिनुका साथै झ्यालमा राखिएको ग्रिल नुएर झ्याल समेत छड्के परेको छ। भवन निर्माणका लागि प्राविधिकले दिएको मापदण्ड अनुसार स्वास्थ्य चौकी भवन निर्माण नभएको स्थानीयहरूको आरोप छ। उक्त स्वास्थ्य चौकीको भवनको काम सम्झौता भएको 2 वर्षभित्र सम्पन्न गरी स्वास्थ्य चौकीलाई बुझाउने गरी 2071 सालमा सुनकोशी कन्स्ट्रक्सनले जिम्मेवारी पाएको थियो। तर उक्त निर्माण व्यवसायीले आफूले पाएको जिम्मेवारीको काम अन्य पेटीमा दिएपछि भवनमा प्राय सबै सामग्रीहरू गुणस्तरहीन प्रयोग गरिएको छ। भवन डिभिजन विभागको 2 करोडको लागतमा निर्माण गरिएको सो भवनमा डिभिजन विभागबाट पनि प्राविधिक कर्मचारीहरू समयमा नपुग्ने गरेको र पुगेका प्राविधिकहरू समेत पैसाको प्रलोभनमा परेका कारण भवनमा प्रयोग हुने सामग्रीहरू गुणस्तरहीन भएको आरोप स्थानीयवासीले लगाएका छन्। स्वास्थ्य चौकीको प्रायोजनका लागि पानी जमाउन निर्माण गरिएको पानी ट्याङ्की समेत राम्रोसँग ढलान नगर्दा ट्याङ्की चुइएर जमाएको पानी समेत नरहने गरेको छ। भवनको काम समयमै सम्पन्न गर्नुपर्नेमा निर्माण व्यवसायीले कहिले 2072 सालको विनाशकारी भूकम्पको कारण देखाउँदै त कहिले छिमेकी मुलुक भारतले लगाएको नाकाबन्दी देखाउँदै विभिन्न समयमा म्याद थप्दै आएका छन्। व्यवसायीले 2075 सालको असोज महिना बित्न लाग्दा समेत अहिलेसम्म उक्त भवन बुझाउन सकेका छैनन्।
साँच्चै नै जुन नर्म्समा भवन निर्माण गर्नुपर्ने हो त्यो नर्म्सलाई, त्यो ग्रिडलाई समाएर निर्माण भयो जस्तो हाम्रो साधारण आँखाले हेर्दा पनि हामीले पाएका छैनौँ। वालको अवस्था त्यही नै छ, चौकोसहरूको अवस्था त्यस्तै छ, अनि त्यो फिनिसिङ, समग्र फिनिसिङ छ नि त्यसमा नि प्रब्लम छ।
निर्माण सम्पन्न भएको भनिएको स्वास्थ्य चौकीको भवनमा प्रयोग भएका अधिकांश सामग्रीहरू गुणस्तरहीन छन्। त्यति मात्र नभई निर्माण भएको भवनमा जोसुकै नागरिकको नाङ्गो आँखाले हेर्दा पनि प्रष्टै हुन्छ कि यो भवन बिना प्राविधिक, बिना एस्टिमेट निर्माण भएको हो।
सुरुमा हेर्दाखेरि नै अब यसको गाह्रोदेखि नै हेर्दाखेरि तपाईँको यो खासै हस्पिटलको लागि यो अथवा स्वास्थ्य चौकीको लागि चाहिँ कस्तो कस्तो खाले नै देखियो कि भने सिमेन्ट पुरा लगाइसकेको छैन, रङ दलिसक्यो, बत्ती त राखेको, होल्डर राखेको छ, तर होल्डरभन्दा यतातिर प्वाल छ क्या। बुझाउने भनेर सरकारी भवन बनाउने भनेर जस्तो पायो उस्तै त बनाउनु पनि भएन।
भवनको गाह्रो कच्ची भएको र भवनको सतहभन्दा पानी कटाउने कुलेसोको सतह उच्च भएकाले पानी पर्दा कुलेसोको पानी समेत भवनभित्रै पस्ने गरेको छ। नवनिर्मित भवन स्वास्थ्य चौकी सञ्चालनका लागि उपयुक्त नभएको साँगुटार स्वास्थ्य चौकीको भनाइ छ। एकातिर भवन अभाव हुँदा सुत्केरी गराउनेदेखि बिरामी जाँचमा समस्या भएको छ।
झ्याल ढोकाको कुरा गर्नुहुन्छ भने यो झ्याल ढोकाको काठै उसले चिलाउने जातको यहाँ अग्राखको चाहिँ उ रहेछ, चिलाउने जातको काठ हालेको हुनाले हामीले यो काठको सबै काठहरू चाहिँ चेन्ज गर्न लगाएको।
तर पनि फेरि चेन्ज गरेर लगाएर पनि उसले त्यति भने जस्तो हालिरहेको छैन। अब यो यसकै कुरा गर्नुहुन्छ भने यो पनि हामीले भने जतिको भएको छैन। अब सम्बन्धित निकायमा हामीले कुरा गरे हो, अब सम्बन्धित निकाय पनि मौन छ।
स्टिमेट अनुसार भवनको झ्याल ढोकामा अग्राको काठ प्रयोग गर्नुपर्ने भए पनि ठेकेदारले चिलाउनेको काठ प्रयोग गरेको स्थानीय जनप्रतिनिधिको भनाइ छ। भवनको छाना लगाइएको जस्ता समेत स्टिमेटभन्दा कम गुणस्तरको प्रयोग गरिएपछि पुनः स्टिमेट अनुसारको जस्ता लगाउन लगाइएको थियो। निर्माण व्यवसायीको चरम लापरवाहीका कारण स्वास्थ्य संस्थाले पुरानै भवनबाट दैनिक रूपमा बिरामीको उपचार गराउँदै आएको छ। पुरानो भवनको केही कोठाबाट सबै प्रकारको उपचार गराउनु पर्दा ज्यादै समस्या भोग्नु परेको स्वास्थ्यकर्मीहरूले बताउँदै आएका छन्। सोही स्वास्थ्य संस्थाको आँगनमा नयाँ भवन निर्माण पुरा भइसकेपछि उक्त भवनमा सर्ने र बिरामीलाई सहज र गुणस्तरीय सेवा प्रदान गर्ने भन्ने चिकित्सकको योजना लथालिङ्ग बनेको छ। उक्त भवन संस्थाले नबुझी सबै काम प्राविधिक मर्म अनुसार भएपछि मात्रै आफूहरूले बुझ्ने स्वास्थ्य संस्थाले जनाएको छ।
हाइवे एक्सप्रेसको प्रसङ्ग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ हाइवे एक्सप्रेसको आजको संस्करणमा। चितवनको भरतपुरको अर्को परिचय हो मेडिकल सिटी। विभिन्न रोगका दर्जनौं अस्पतालको अस्तित्व भएको भरतपुरमा उपचारका लागि दैनिक हजारौं मानिसहरू त्यहाँ पुग्दै गर्छन्। अस्पताल र बिरामीको उपस्थितिसँगै भरतपुरले भने अर्को बदनामी पनि कमाउन थालेको छ। अस्पताल जन्य फोहोरको व्यवस्थापनमा देखिएको चुनौतीले भरतपुर प्रदूषित मात्र बनिरहेको छैन, यसले विभिन्न रोगको संक्रमण बढाउने अवस्था पनि प्रबल बन्दै गएको छ। अस्पताल जन्य फोहोरको व्यवस्थापनका लागि भरतपुर महानगरपालिका र अस्पतालहरूबीच भने जुहारी नै चल्दै आएको छ। जुहारी र विवाद बढ्दै गर्दा फोहोरको थुप्रो भने भरतपुर दुर्गन्धित बनाउने अवस्था चुलिँदो छ। विवाद गर्ने कि व्यवस्थापनका लागि निकास खोज्ने, अस्पताल र महानगर गम्भीर बन्न जरुरी छ। एक रिपोर्ट।
मेडिकल सिटीको रूपमा स्थापित हुँदै गरेको चितवनमा अस्पतालजन्य फोहोर व्यवस्थापन चुनौती बनेको छ। मानव स्वास्थ्यका साथै वातावरणीय रूपमै बढी प्रभाव पार्ने अस्पतालजन्य फोहोरको उचित व्यवस्थापन हुन नसक्दा चुनौती बढेको हो। जिल्ला प्रशासन कार्यालय चितवनले गरेको अनुगमनमा यस्तो तथ्य फेला परेको छ। जिल्लाका सबैजसो अस्पतालले फोहोर व्यवस्थापनको पाटो निकै दुखद रहेको अस्पतालको अनुगमनपछि जिल्ला प्रशासन कार्यालय चितवनका नायब सुब्बा श्यामसुन्दर ढकालले बताउनुभयो। अस्पतालले आफ्नो अस्पतालबाट निस्कने फोहोरको व्यवस्थापन आफैले गर्नुपर्छ, तर यहाँ कुनै पनि अस्पतालले फोहोर व्यवस्थापन गरेको देखिएन। सबैभन्दा घातक मानिने क्यान्सरका बिरामीलाई लगाइने कोमोजन्य फोहोरको व्यवस्थापनमा सबैभन्दा बढी समस्या रहेको उहाँको भनाइ छ। अस्पतालले भने भरतपुर महानगरले अस्पतालजन्य फोहोरको व्यवस्थापनमा चासो नदिँदा फोहोर व्यवस्थापनमा समस्या भएको बताउँदै आएको छ। अस्पतालहरूले सबै खाले फोहोर सिधै नगरपालिकाको ट्र्याक्टरमा हालेर पठाउने गरेका छन्। चितवन मेडिकल सिटी भनेर गौरव गर्ने महानगरले त्यही मेडिकल सिटीबाट निस्किएको फोहोरको व्यवस्थापनमा कुनै चासो नदिएको निजी अस्पताल सञ्चालकहरूको आरोप छ। चितवनमा 18वटा निजी अस्पताल, 2वटा मेडिकल कलेज, एउटा क्यान्सर अस्पताल र एउटा जिल्ला अस्पताल रहेको छ। क्यान्सर अस्पतालले आफ्नो फोहोर आफै व्यवस्थापन गरेको छ भने बाँकी अस्पतालहरूले भरतपुर महानगरपालिकालाई नै फोहोर व्यवस्थापनको जिम्मा लगाएको छ। अस्पतालको फोहोर व्यवस्थापन उनीहरू आफैले गर्नुपर्ने भए पनि भरतपुरमा कुनै पनि निजी अस्पतालले त्यस्तो गरेको देखिँदैन। अस्पतालहरूले संक्रमित फोहोरलाई पनि सामान्य फोहोरसँगै मिसाएर पठाउने गरेको स्वयं अस्पताल सञ्चालकहरूले नै बताउँछन्।
भनेको 5 to 10% मात्रै हो नि त हेजार्डस वेस्ट भनेको। इन्फेक्सियस वेस्ट भनेको जम्मा तपाईँको 5 to 10% मात्रै हो। जब त्यो गएर जेनरल वेस्टमा मिक्स हुन्छ अनि सबै टोटल हेल्थ केयर वेस्ट भयो, अनि त्यसले नै हो नि सोसाइटीलाई हेजार्ड गर्ने, सोसाइटीलाई प्रब्लम ल्याउने।
एउटा नीति नियम लिएर आएर त्यसलाई दीर्घकालीन यो केमो जन्ने प्लस अरू हस्पिटल जन्य वेस्ट म्यानेजमेन्टको पनि प्रष्ट धारणा आउनुपर्ने हुन्छ। त्यसमा प्राइभेट हस्पिटलको तर्फबाट पनि सबैजनाले हामीले के कसरी लगानी गर्नुपर्छ, के गर्ने, हामी त्यसमा चाहिँ इन्ट्रेस्टेड छौँ लगानी गर्न, काम गर्न भनेर हामीले पटक पटक कुरा पनि राखिरहेको हो महानगरसँग विभिन्न चरणमा मिटिङहरू हुँदाखेरिमा। त्यस कारणले यो प्रश्न नीति राज्य तर्फबाट नै आएर हामीलाई बाटो देखाइदियो भने काम गर्न सजिलो।
भरतपुर महानगरको आफ्नै ल्यान्डफिल्ड साइट छैन। महानगरले पनि अस्पताल जन्य र अन्य सबै प्रकारका फोहोर नदी किनारामा फाल्ने गरेको छ, जसले गर्दा जल तथा स्थल दुवै क्षेत्रमा निकै ठूलो असर परिरहेको छ।
अस्पतालजन्य फोहोर निकै गम्भीर प्रकृतिको हुनाले यस्ता फोहोरको व्यवस्थापनमा निकै ध्यान दिन जरुरी छ। तर महानगरको फोहोर फाल्ने ठेकेदारले घरायसी फोहोर र अस्पतालबाट निस्किएका मानव अङ्गसहितको गम्भीर प्रकारका फोहोर एकै ठाउँमा एकै प्रवृत्तिबाट नष्ट गर्ने गरेको छ, जो निकै गम्भीर अवस्था हो। यस्ता खालका फोहोरले निकै ठूलो महामारी समेत सृजना गर्न सक्ने चिकित्सकहरू बताउँछन्। भरतपुर महानगरले फोहोर व्यवस्थापनका लागि आवश्यक जग्गा आफूहरूलाई उपलब्ध नगराउँदा बाध्य भएर फोहोर नगरपालिकाको गाडीमा पठाउन परेको निजी अस्पताल समन्वय समितिका सचिव विक्रम अधिकारीले बताउनुभयो। यस्ता फोहोरले वातावरण तथा मानव स्वास्थ्यमा असर गर्ने आफूहरूलाई थाहा हुँदाहुँदै पनि आफूहरूलाई सरकारी सहयोग नहुँदा समस्या आएको उहाँ बताउनुहुन्छ। नगरपालिकाले जमिन उपलब्ध गराए आफूहरूले आर्थिक जोहो गरी उच्चतम प्रविधिको प्रयोग गरी फोहोर व्यवस्थापन गर्न तयार रहेको अधिकारीको भनाइ छ।
हामीले रिपिटेडली भनेको छ, हामीले ल्यान्डफिल नगरपालिकाले दियो भने त्यसको म्यानेजमेन्ट प्रोपर म्यानेजमेन्ट हामी आफ्नै कस्टले गर्छौँ। हामीले सिर्फ के गर्छौँ भन्दाखेरि कुनै एउटा व्यक्तिले एउटा संस्थाले चाहेर हुने रहन्छ। यो चाहिँ यहाँको मात्रै समस्या होइन कि तपाईँको अधिराज्यभरिकै समस्या। यो हेर्नुभयो भने तपाईँले चाहिँ होइन, यहाँ अरू देशहरूमा पनि हेर्नुभयो भने कुनै एउटा अस्पतालले चाहेर कुनैले चाहेर मात्रै हुने कुरा होइन। ल्यान्डफिल यदि राज्यले प्रोपर उपलब्ध गराइदियो भने हामी हाम्रो आफ्नै कस्टमा जति अस्पतालहरू छन् मिलेर हामी आफै म्यानेज गर्छौँ त्यसको।
ल्यान्डफिल चाहिँ कति जति चाहिन्छ तपाईँलाई?
अनि यसको छ त्यसको स्ट्यान्डर्ड भोल्युम अफ वेस्ट जुन हुन्छ नि त्यसले डिफाइन गर्छ। तर हाम्रो अहिलेको हाम्रो रिसर्च हाम्रो भन्दा हाम्रो इन्टरनल पनि हामीले मेकानिजमहरू गरिरहेको छौँ, हामीलाई पनि थाहा छ कति निक्लिन्छ भनेर चाहिँ। त्यसको हिसाबमा यदि नगरपालिका 10 गट्ठा गराइदियो भने हामी के भनेको छौँ भने नगरपालिकाले हामीलाई आइए गरिदिनु पऱ्यो र फ्रिली तपाईँको चाहिँ ल्याउने लाने मेकानिजम व्यवस्था गरिदिनु पऱ्यो। त्यसको क्लोज सिस्टम चाहिँ हामी गर्छौँ। कम्युनिटीमा कुनै त्यो फोहोर नझर्ने, कुनै इन्फेक्सियस नहुने, कसरी त्यसलाई त्यो तपाईँको सोर्स टु तपाईँको त्यो ठाउँमा पुऱ्याउने भन्ने कुरा चाहिँ हामी म्यानेज गर्छौँ होइन। अब अदरवाइज तपाईँको चाहिँ के अरे त्यो कुनै समस्या गर्दैन। त्यसले चाहिँ 10 कट्ठा भयो भने हामी एकदम एक्सलेन्टली हामी चाहिँ तपाईँको नमुना हिसाबले देखाइदिन सक्छौँ।
पछिल्लो समय अटोक्लेभ, हाइड्रोक्लेभ लगायतका प्रविधि मार्फत फोहोरलाई निर्मलीकरण गर्न सकिने विज्ञहरू बताउँछन्। तर एउटा दुईटा बाहेक कुनै पनि अस्पतालले उक्त प्रविधि अपनाएको पाइँदैन। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरका कार्यकारी निर्देशक डाक्टर विजयचन्द्र आचार्यका अनुसार कोमोजन्य फोहोरलाई प्रविधि मार्फत निर्मलीकरण गरेर मात्रै व्यवस्थापन गर्नुपर्ने हुन्छ। कोमोलाई विशेष तरिकाले तालिम प्राप्त व्यक्तिहरूबाट बायोसेफ्टी क्याबिनेट मार्फत औषधि घोलेर दिइन्छ। केमो दिइसकेपछि निस्कने फोहोरलाई बन्द बोतलमा राखेर प्रविधि मार्फत नष्ट गर्नुपर्छ।
यसलाई सर्टेन विधिहरू त पक्कै छन्। अब हामीले के गरिरहेछौँ भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ। यसको साधारणतया गरिने के हो भने केमोलाई अब विशेष तरिकाले तालिम प्राप्त व्यक्तिहरूबाट सर्टेन बायो क्याबिनेटहरूमा प्रिपेयर गर्ने, बिरामीलाई दिने र त्यसलाई छुट्टै राख्ने। छुट्टै राखेपछि त्यो केमो दिएका जुन औषधिहरू, पदार्थहरू, जुन बोतलहरू अथवा केही हुन्छन् तिनीहरूलाई इनर्ट गराउने, त्यसलाई चाहिँ न्युट्रलाइज गराउनको लागि चाहिँ हामीले सोडियम हाइपोक्लोराइट भन्ने सोलुसनमा केही समय डुबाउँछौँ, जसले गर्दा त्यो केमोको असरहरू हराउँछ भनेर भन्छ। र त्यो बोतलहरू तिनीहरूलाई लगेर हामी फेरि त्यसलाई छुट्टै लगेर हामीसँग इन्सिनेटर छ, इन्सिनेटरमा हामी त्यसलाई डढाइदिन्छौँ। अब अहिले त अब धेरै विधिहरू आउँदैछन्, नयाँ नयाँ टेक्नोलोजीहरू पनि आउँदैछन्। हामी पनि नयाँ टेक्नोलोजीहरूमा इन्सिनेटर बाहेकका अन्य टेक्नोलोजीहरूमा जाने हामीले कुरा गरिरहेका छौँ। अब वातावरणीय प्रभावको हकमा पक्कै पनि वातावरणमा यो पनि एक किसिमको केमिकल हो। अहिलेको जमानामा भनौँ न पेस्टिसाइड्सहरू, औषधिहरू, तरकारीमा प्रयोग गरेका औषधिहरू, यिनीहरूको हिसाबबाट केही शारीरिकलाई केमिकल्सले के असर गर्छ त्यस्तै किसिमको असर हुने सम्भावनाहरू रहन्छ भनेर भनिने गरिन्छ।
त्यस्तै चितवनका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले फोहोर व्यवस्थापनमा लापरवाही गर्ने अस्पताललाई कारबाही गर्ने चेतावनी दिनुभयो। यता भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले हरेक अस्पतालले आआफ्ना अस्पतालबाट उत्पादन हुने फोहोरको व्यवस्थापन अस्पताल स्वयंले नै गर्नुपर्ने बताउनुभयो। अस्पतालबाट निस्कने फोहोरमा पनि सरदर 12 देखि 18% मात्रै संक्रमित फोहोर हुने हुँदा त्यसलाई निर्मलीकरण नगरी फाल्नै नमिल्ने र उनीहरूले निर्मलीकरण गरेपछिको फोहोर मात्रै महानगरले व्यवस्थापन गर्ने प्रमुख दाहालले बताउनुभयो।
हाइवे एक्सप्रेसको आजको संस्करण यति नै। हाइवे एक्सप्रेसको यस संस्करणको कार्यक्रम तयार पार्ने प्रदेश 3 ब्युरो अन्तर्गत रामेछाप स्थित टिभी जर्नलिस्ट दीपक भट्ट र चितवन स्थित टिभी जर्नलिस्ट द्वय शरद आचार्य र प्रकाश सिग्देललाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषय सहित प्रस्तुत हुनेछौँ। नमस्ते।